नेकपा विभाजन गर्ने, नेकपा विभाजन गरेर पहिला के भनेदेखि पूर्व के भनेदेखि नेकपा एमाले खडा गर्ने, त्यसको नाउँमा के भनेदेखि राजनीति के भने गर्ने भन्ने किसिमको के तयारी प्रधानमन्त्री ओलीले गरेको भन्ने कुरा त अब के भने पुष्टि भइसकेको स्थिति छ। आफ्ना गुटका जुन मानिसहरू छन्, गुटका मानिसहरूलाई अब पार्टी विभाजन हुने स्थितिमा पुग्यो, त्यसको लागि तयारी भएर बस्नु भनेर भनेको एउटा कुरा भयो। अनि त्यसपछि मदन भण्डारी फाउन्डेसनका नाममा अब के भने सङ्गठनको स्वरूपहरू के भने सङ्गठनहरू बनाउँदै जानु भनेर के भनेदेखि भनेको, अब के भने आफ्नो मिल्न सकिँदैन होला, आफ्नो बाटो लागौँ भनेको स्थितिबाट चाहिँ प्रधानमन्त्री ओलीले नेकपा विभाजन गर्न तयारी गरिसकेको, खुट्टो उचालिसकेको भन्ने कुरा के भने देखिन्छ। प्रधानमन्त्री ओलीले पार्टी विभाजनकै घोषणा गर्ने हुन् कि अथवा के हुन्, त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ कसरी अगाडि बढ्लान्, त्यो चाहिँ केही त्यसको लागि चाहिँ केही दिन पर्खिनुपर्छ। ओलीले पहिला चुनावपछि ओली प्रधानमन्त्री बन्ने आदि समय के भनेदेखि त्यसपछि बाँकी अवधि प्रचण्ड के नै प्रधानमन्त्री बन्ने। अनि दोस्रो भनेको के भने आगामी आउने अधिवेशनबाट चाहिँ पार्टीको के भने अध्यक्ष प्रचण्ड के भने बन्ने, यो विषयमा उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको भन्ने कुरा के भने बाहिर के भनेदेखि आयो। तर के हो भने जब ओलीले के भने आफू प्रधानमन्त्री भइसकिसकेपछि त्यो शर्त के भने मान्ने के भने तयार भएको देखिएन। उनले के भने ती शर्तलाई के भनेदेखि उडाउने किसिमको अथवा त्यो पुरा गराउन नगर्ने स्थिति उनले के भने देखाइसकेपछि प्रचण्ड त के देखेर पार्टीभित्रको आफ्नो कमजोर स्थिति भएको हुनाले अब आधी समय सरकार के भने आफूले चलाउने भन्ने कुरा पनि प्रचण्डले परित्याग गरेको स्थिति रह्यो। ओली पेल्दै जाने, पार्टीको के भने एकतालाई के भने पूर्णता दिने भन्दा पनि त्यसलाई यत्तिकै के हो त भनेदेखि गिजोली राख्ने भन्ने प्रधानमन्त्री ओलीको मनस्थिति देखियो, त्यो के भने रणनीति देखियो। र यतातिर के भने प्रचण्ड त के भने यो दुईटा पार्टीको बिचमा के भने एकता भयो, त्यो एकताले एउटा सकारात्मक एउटा के भने परिणाम के भने दिएको छ, त्यसकारण यो एकतालाई के भने बचाउनु पर्छ भन्ने पक्षमा प्रचण्ड के भनेदेखि रहेको के भने देखियो। पार्टी विभाजनको लागि निर्णायक कसरत गतिविधि गर्न के भने थालेको भन्ने यसले सङ्केत गर्छ। अलोकप्रिय प्रधानमन्त्रीलाई के भनेदेखि एउटा घुमौरो अप्रत्यक्ष रूपमा टिकाइराख्ने, जति के भने उसलाई टिकाउन सको उति के भने जनताको के भने असन्तुष्टि के भने बढ्दै जान्छ। असन्तुष्टि बढिसकेपछि के भने त्यसैमा टेकेर जनतालाई आफ्नो साथ लिएर यो व्यवस्थै परिवर्तन गर्न के गर्ने, त्यसो अवस्थामा के भने राजतन्त्र पनि के भने फड्काउने भन्ने किसिमको उनीहरूले के भनेदेखि एउटा के भने आकलन गरेको, त्यसको लागि के भने गतिविधि गरिरहेको जस्तो देखिन्छ। किन भारतको सहयोगमा अथवा के भने अमेरिका लगायतका पश्चिमी राज्यहरू के भने राष्ट्रहरू पनि राजतन्त्र पुनर्स्थापनाको पक्षमा के भने रहेको, उनीहरूको सहयोगमा राजतन्त्र पुनर्स्थापना गर्ने उपयुक्त अवसर हो भन्ने किसिमको उनीहरूले के भनेदेखि अभिव्यक्ति दिने गरेको पाइन्छ। तर मलाई के लाग्छ भने हिजो नेपालमा राजतन्त्र विस्थापित भयो, जो समाप्त भयो, पहिलो त दरबार आफ्नै कारण एउटा प्रमुख कारण बन्यो, दोस्रो भनेको के हो भनेदेखि विदेशी षड्यन्त्रको चपेटामा पर्यो। विदेशीहरू के भने नेपालमा राजतन्त्र भनेको एउटा के भने के एउटा स्थायी शक्ति हो, यो जबसम्म रहन्छ तबसम्म नेपालमा के भनेदेखि अस्थिरता सिर्जना गर्न सकिँदैन। त्यसकारण राजतन्त्र हटायो भने यहाँ के भने अस्थिरता सिर्जना गर्न सजिलो हुन्छ, त्यो अस्थिरताभित्र आफूलाई चलखेल गर्न सहज हुन्छ भन्ने किसिमको उनीहरूको के भने मूल्याङ्कन के भने छ। के गर्दैन भने नेपालको राजनीतिमा चरम द्वन्द्व सिर्जना गरिदिनको लागि ओलीलाई पार्टी विभाजन गर्न लाउने, ओलीले पार्टी विभाजन गरेपछि विभाजित के भनेदेखि अहिलेको के भने नेकपा एकातिर, अर्कातिर के भनेदेखि ओलीको पार्टी एमाले बिचको द्वन्द्व, अनि त्यसपछि के भने राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्ष र अन्य पक्ष पार्टीहरूको बिचको द्वन्द्व, त्यो द्वन्द्वमा के भने फसाइदिनको लागि मात्रै उनीहरूले के भनेदेखि केही उकासेको के भने हुन सक्छ। तर ती के भने बाह्य शक्तिहरू जसले हिजो राजतन्त्र समाप्त गरे, जसको डिजाइनमा नेपालको राजतन्त्र समाप्त भयो, उनीहरू चाहिँ के भने राजतन्त्र पुनर्स्थापनाकै पक्षमा सहयोग गर्छन् र उनीहरूको त्यो के भने रणनीति होला भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। अहिले नेकपा भित्रको के भने जुन झगडा भन्नुहोस् अथवा विरोध भन्नुहोस्, अन्तर्विरोध कसरी आएको छ भने चर्केर एकदम के भने क्लाइमेक्समा पुग्ने, अनि फेरि त्यो सम्झौतामा के भने टुङ्गिने, यस्तो किसिमको हुँदै के भनेदेखि आएको के भने स्थिति के भने थियो।
जोड्ने।
तर त्यसको के भनेदेखि दाँजोमा अहिले भने चाहिँ अब यसपालि चाहिँ यो पार्टी विभाजनै हुने हो कि भन्ने जस्तो स्थिति के भने अहिले के भने देखा परेको छ। कसरी के भनेदेखि देखा परेको छ भने प्रधानमन्त्री ओली म पार्टीको कुनै पनि कमिटीको के भने बैठकहरू पनि बोलाउँदिनँ, ती कमिटीले जेसुकै निर्णय गरोस् त्यो निर्णय पनि म के भने मान्दिनँ, केही गरेर मेरो विरुद्धमा पार्टी कमिटीबाट कुनै निर्णय हुन्छ भने त्योभन्दा अझ कठोर म निर्णय गर्छु भनेर के भनेदेखि प्रधानमन्त्री ओली करिब पार्टीको संरचनालाई नै पुरै के भनेदेखि माइनस गरेको, व्यवस्था गरेको, त्यसलाई मान्दिनँ भन्ने स्थितिमा के भने प्रधानमन्त्री ओलीको त्यो मनस्थिति देखिन्छ। अब अर्को पक्ष के भने जुन ओलीलाई के भनेदेखि पार्टीको अनुशासनभित्र राख्नुपर्छ, पार्टीको निर्णय अनुसार के भने जुन चल्नुपर्छ, हिजो भएको सहमति अनुसार प्रधानमन्त्री ओली चल्नुपर्छ भन्ने जुन के भनेदेखि प्रचण्ड, झलनाथ, माधव कुमार नेपाल, वामदेव गौतमहरू छन्, उनीहरूको भनाइ के भने अब ओली सुध्रिने कुनै किसिमको कुनै सम्भावना भएन। अब पार्टीको मिटिङै नबोलाउने हो भने, छलफलै नगराउने, पार्टीको निर्णय नै नमान्ने हो भने त अब त्यो के हो त भने ओलीलाई के भनेदेखि एउटा पार्टीको अनुशासनभित्र राख्ने कुरा अब के भने सम्भव छैन। नभएको हुनाले अब के भनेदेखि हामीले पनि ओलीले के गर्छन् त्यो ओलीले जेसुकै गरून् भनेर के भनेदेखि हात बाँधेर बस्ने हो भने त पार्टी पनि सिद्धिन्छ, अनि त्यसपछि यसले के भने जनताको विश्वास पनि गुम्छ, यसले राष्ट्रलाई पनि ठुलो क्षति पुर्याउँछ। भएको हुनाले के भने अब हामीले पनि एउटा के भने कठोर कदम चाल्नुपर्छ। यदि ओली मिटिङ बोलाउन तयार हुँदैनन् भने पनि हामीले के भने मिटिङ बोलाएर एउटा के भने निर्णय के भने गर्नुपर्छ भन्ने किसिम।
वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक पूर्णबहादुर कार्की सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
केही समय यता भारतीय रका प्रमुख देखि ल्याएर सेनापति, भारतीय सेनापतिको आगमनलाई लिएर विभिन्न किसिमका बहसहरू भइरहेका छन् यति बेला हाम्रो देशमा। यसलाई सरले कसरी लिनुहुन्छ?
अब यस्तो छ के भने जस्तो तपाईँले एउटा के भनेदेखि अहिले जो कुरा उठाउनुभयो, पहिला आए के भनेदेखि भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार के भनेदेखि रका प्रमुख सामन्त कुमार गोयल, त्यसपछि दोस्रो के भने भारतीय सेनापति मनोज मुकुन्द रणवारे दोस्रो भएको, र अब अहिले फेरि के आएको छ भने भारतीय विदेश सचिव पनि अब तुरुन्तै आउने भन्ने किसिमको कुरो के भनेदेखि अहिले चर्चामा छ र करिब करिब आउने कुरा तय भइसकेको भन्ने कुरामा सुन्नमा के आएको छ। अब अहिले नेपालको राजनीतिक वृत्तमादेखि लिएर आम जनतामा नै एउटा प्रश्न के उठेको छ भने र नेपाल र भारतको सम्बन्ध धेरै के भनेदेखि बिग्रिएको, चिसिएको अवस्था के थियो र नेपालले त्यो बिग्रिएको सम्बन्धलाई सुधार गर्नको लागि अथवा भारतसँग कुराकानी गर्नको लागि नेपालले धेरै के नै प्रयास के नै गर्यो, तर भारतीय पक्ष मानिरहेको अवस्था के नै थिएन। नभएकोमा एक्कासी भारतले नै आफूले पहल कदमी लिएर भारतीय खुफिया एजेन्सीका प्रमुख गोयललाई के भने किन पठायो, त्यसपछि तुरुन्त के भनेदेखि भारतीय के भनेदेखि सेनापतिलाई किन पठायो, अहिले के भने यो के भनेदेखि विदेश सचिवलाई किन पठायो भन्ने कुरा के भनेदेखि उठेको छ। यो चाहिँ अब के जस्तो त के नै देखिन्छ भने जुन भारत यो लिम्पियाधुरा कालो पानी र लिको लुपेको सम्बन्धी जुन नेपालको के भने जुन भूभाग भारतले आफ्नो के भनेदेखि सीमाभित्र के पार्ने, त्यसपछि त्यहाँ बाटो उद्घाटन गर्ने जति काम गरिसकेपछि त्यसको विरुद्धमा नेपालबाटमा पनि चर्को आवाज उठ्यो। नेपालले पनि त्यो नेपालको जुन भूमि छ त्यो आफ्नो के नक्सामा पार्यो। नक्सामा पारिसकेपछि संसदबाट पनि राष्ट्रिय सहमतिको आधारमा नेपालको निशाना छाप त्यो भूभाग चाहिँ नेपालको नक्सामा पार्ने गरेर निशाना छाप पनि संशोधन गर्ने काम, परिमार्जित गर्ने काम भयो। यसले के सम्बन्ध धेरै के बिग्रेको थियो। अब अहिले चाहिँ भारतीयहरू चाहिँ किन अहिले चाहिँ उनीहरू चाहिँ हिजो सम्बन्ध को विषयमा के भने फेरि सुधार गर्नु पर्यो, फेरि वार्ता गर्नु भन्दा इच्छा नदेखाउने, अहिले चाहिँ आए किन भन्ने सम्बन्धमा के भने अहिले भारतीयहरूले के एउटा के भने फिल गर्ने गरे जस्तो लाग्छ भने कि नेपाल भारत सम्बन्ध लामो समयसम्म चाहिँ एउटा चिसिन पुग्यो, बिग्रिन पुग्यो भने त्यसले भारतीय हितलाई के भने धेरै असर के भने गर्न सक्छ। भारतको के भनेदेखि प्रभाव र नियन्त्रणबाट नेपाल बाहिर के भने जान के भने सक्छ। त्यो भएको हुनाले यो चाहिँ सम्बन्धलाई चाँडो के भने सुधार्नुपर्छ भन्ने हिसाबले के भने एउटा के भनेदेखि भारतीयहरूको यो अधिकारीहरूको यो दौडधुप भए जस्तो लाग्छ। अब दोस्रो कारण भनेको के भने अहिले ओली सरकार धेरै अप्ठ्यारो परिस्थितिमा परेको छ। आम जनताको विरोधको के भने निशा पनि बनेको छ। यो चौतर्फी रूपमा असफल पनि हुँदै गएको छ। आफ्नो पार्टीभित्रबाट, पार्टी नेकपा भित्रैबाट पनि प्रधानमन्त्री ओलीको के भने चर्को विरोध भइरहेको छ र पार्टीका कमिटीहरूभित्र प्रधानमन्त्री ओली एकदम कमजोर स्थितिमा अथवा के भनेदेखि अति अल्पमतमा परेको के भने स्थिति के नै छ। भएको हुनाले भारतीयहरूको अहिलेसम्म नेपालको सम्बन्धमा उनीहरूले गर्ने व्यवहार के देखिन्छ भने कुनै पनि शासकहरू जब के भने सङ्कटमा पर्छन्, सङ्कटमा परेका बेलामा उनीहरूबाट के भने तिम्रो सत्ता बचाइदिन्छौँ, तिम्रो कुर्सी बचाइदिन्छौँ भनेर आफ्ना निस्वार्थ पुरा गर्ने विगतका दिनहरूमा पनि भारतीय सत्ताले गर्दै आएको छ। त्यसकारण अहिले के भने प्रधानमन्त्री ओली धेरै कमजोर स्थिति भएको हुनाले यही मौकामा तै ओलीसँग चाहिँ धेरै चिज कुरा लिन सकिन्छ भन्ने उद्देश्यले उनीहरूको दौडधुप भएको के देखिन्छ। अब तपाईँले अझ भन्नुहुन्छ के भारतले के लिन के चाहन्छ त, के लियो त? जस्तो के भने प्रधानमन्त्री ओली र भारतीय के भनेदेखि खुफिया एजेन्सीका प्रमुख रका प्रमुख के भनेदेखि सामन्त कुमार गोयलको बिचमा 3-3 घन्टा के भनेदेखि वार्ता भयो। त्यो वार्ताको कुराकानी के हो भने त बाहिर अहिले केही पनि आएको छैन। त्यो वार्ता त रहस्यमय छ। त्यो वार्ता के हो? अहिले त के भने खास गरेर राजनीतिक विश्लेषकहरू त के भन्ने गरेका छन् भने भारतीय के भनेदेखि खुफिया एजेन्सीका प्रमुख र प्रधानमन्त्री ओलीका बिचमा केही अपवित्र आपत्तिजनक त्यस्ता किसिमका समझदारीहरू पनि भएका छन्। र ती समझदारी के हुन् त भन्दाखेरि भारतीयहरूले शासकहरूले प्रधानमन्त्री ओलीको कुनै कुर्सी बचाइदिने, डगमगाएको कुर्सी, अनि ओलीले त्यसको बदलामा के गरिदिने त भन्दाखेरि यो के भने लिम्पियाधुरा कालोपानी लिपुलेकको जुन नेपालको भूमि हो त्यो के भनेदेखि फर्काउने तर्फमा व्यवस्था गरिदिने, त्यसलाई के भने सक्रियतापूर्वक नलाग्ने एउटा कुरा। र अर्को के भने दोस्रो कुरा भनेको के भने भारतीयहरूको जो स्वार्थ हो, भारतीयहरूको के भनेदेखि सामरिक अन्तर्राष्ट्रिय सामरिक रणनीति, यो क्षेत्रको जुन के किसिमको उनीहरूको विदेश नीति हो त्यसलाई के भने प्रधानमन्त्री ओलीले के भनेदेखि सहयोग पुर्याउने। अनि अर्को तेस्रो भनेको भारत चिनियाहरूको सँगको के भनेदेखि नेपालको जो मैत्रीपूर्ण जुन सम्बन्ध छ अथवा बिआरआई के भने चीनसँगको के भने बिआरआई नेपालले सम्झौता गरेछ, त्यो सम्झौतालाई कार्यान्वयन नगर्ने, यी कुराहरूको बिचमा यिनीहरूको बिचमा के भने अन्डरस्ट्यान्डिङ के भने भयो भन्ने किसिमको कुराहरू के भनेदेखि आएको छ। आएको हुनाले र यसले चाहिँ के देखाउँछ भनेदेखि यो भारतीयहरू चाहिँ अहिले यही अवस्थामा फेरि पनि आफ्नो पकडबाट बाहिर के भनेदेखि गएको जो नेपाल छ त्यो नेपाललाई फेरि पनि नेपालको राजनीतिलाई आफ्नो के भनेदेखि पकडमा नियन्त्रणमा ल्याउनको लागि नै यी सबै दौडधुप गरिरहे जस्तो मलाई लाग्छ।
नेकपाको फुटको सङ्घारमा अहिले नेकपा चाहिँ फुटको सङ्घारमा पुगेको अवस्था देखिन्छ यति बेला। जस्तो कि केही समय यता पार्टीमा विभिन्न किसिमका वरिष्ठ नेताहरूमा एक किसिमको गुट उपगुट किसिमले विभिन्न ठाउँहरूमा भेटवार्ता गर्दै आएको देखिन्छ। यसलाई सरले कसरी लिनुहुन्छ?
अब नेकपा भित्रको अहिलेको जुन विवाद हो, त्यहाँभित्रको के भनेदेखि मतभिन्नता हो, त्यो अहिले के भने चरम चुलीमा के नै छ। हुन त यो विवाद के भनेदेखि अहिलेको होइन, आजभन्दा 3 महिना अगाडि पनि यो विवाद के भनेदेखि यत्तिकै चर्किएको थियो र अब पार्टी करिब करिब विभाजन भयो भन्ने किसिमको स्थितिमा पुगेको थियो। अब ओली विरोधीहरू पनि एउटा के निष्कर्षमा पुगेको देखिन्छ भने अब प्रधानमन्त्री ओलीको यो स्वेच्छाचारी प्रवृत्ति यो के भने र पार्टीको के भनेदेखि अनुशासन नमान्ने जो के भनेदेखि जो प्रवृत्ति छ, यो प्रवृत्तिलाई अब नियन्त्रण गर्नको लागि पार्टीहरूबाट पनि अब के भने अलिकति कठोर कदम चाल्नुपर्छ भन्ने कुरामा अर्को ओली विरोधी पक्षहरू पनि पुगेको अहिले देखिन्छ। त्यसैले अहिले यही सन्दर्भमा के भनेको देखिन्छ भने ओली मिटिङ बोलाउन नचाहने, कमिटीको के निर्णयहरूलाई पनि म मान्दिनँ भन्ने र अब अहिले अर्को के भनेदेखि अर्को पक्ष ओली विरोधीहरूले त्यहाँदेखि भने अब त्यसो भने ओली मिटिङ गर्न के भने तयार हुँदैनन् भने अथवा के भनेदेखि अहिले पहिला सुरुवातमा सचिवालयको बैठक के भने बोलाउने र त्यसपछि आवश्यक पऱ्यो भने स्थायी समितिको नि बोलाउने र त्यसको लागि ओली तयार हुँदैनन् भने पनि अरू के भनेदेखि नेताहरू बसेर के भने निर्णय अगाडि जाने भन्ने किसिमको कुरो के भने अर्को पक्षले कुरा लिएर के भने आएको छ। तर यहाँ के देखिन्छ भनेदेखि अब यो स्थितिले चाहिँ दुवै पक्ष अलिकति के भने कठोरतापूर्वक अगाडि बढेको स्थिति भएको हुनाले अब नेकपा विभाजन हुने सम्भावना धेरै बढेको हो कि भन्ने जस्तो देखिएको छ। अब अहिले जस्तो के भने ओलीको के भनेदेखि एउटा प्रष्ट रूपमा के भने के देखिन्छ एउटा ओलीको योजना भने, त्यसको हुनाले अब यो स्थितिमा चाहिँ अर्को अथवा ओली विरोधी पक्षले पनि अब यो समयमै ओलीलाई के भनेदेखि कुनै कारवाही गरिएन भने, पार्टीले कुनै कुनै एउटा के भनेदेखि निर्णय गर्न सकेन भने के हुन्छ भन्दाखेरि पार्टीको जुन शक्ति छ त्यो शक्ति क्षीण हुँदै जान्छ र सरकारमा पनि प्रधानमन्त्री ओली के भने सरकारमा पनि ओली छन्। अनि त्यो भएपछि के हो भने त्यो सत्ताको रापतापले गर्दाखेरि आफ्ना के भनेदेखि लोभ लालचमा फसेर कार्यकर्ता नेताहरू पनि ओलीतिरै के भनेदेखि बढी के भनेदेखि जाने के भने सम्भावना हुन्छ। भएको हुनाले समयमै यसको निर्णय गर्नुपर्छ भन्ने किसिमको स्थितिमा पुगेको छ। अब अहिले चाहिँ ओली बैठकको मा बोलाउन तयार नहुने, बैठक गर्न तयार नहुने स्थिति, अर्को पक्ष अब निर्णय अर्को पक्षले के निर्णय गर्छ त्यसपछि त्यसको जवाबमा प्रधानमन्त्री ओलीले पार्टी विभाजनकै घोषणा गर्ने हुन् कि अथवा के हुन्, त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ कसरी अगाडि बढ्लान् त्यो चाहिँ केही त्यसको लागि चाहिँ केही दिन पर्खिनुपर्छ।
हाल नेकपाभित्र प्रचण्डको भूमिकालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
अब अहिले चाहिँ के देखिन्छ भने नेकपाभित्रको जुन प्रचण्डको जुन भूमिकाको विषयमा जस्तो हिजो यो नेकपा बन्नुभन्दा अगाडि नेकपा माओवादी, नेकपा एमाले दुईटा के नै सङ्गठनहरू थिए। दुईटा सङ्गठनहरू चुनावको के भनेदेखि नजिक दुईटै सङ्गठनहरू मिलेर एउटा पार्टी निर्माण गर्ने भनेर चुनावमा एउटा मोर्चा बनाएर नेकपा एमाले र माओवादीको बिचमा एउटा के भने चुनावी गठबन्धनबाट चुनावमा के भने सहभागी भएका थिए। त्यसलाई जनताले पनि राम्रो रेस्पोन्स गरेर लगभग के भने 2/3 जनमत पनि जनताबाट के भने प्राप्त के भने भएको थियो। र त्यो भएपछि र यो जुन के भने यिनीहरूको दुईटा पार्टीको बिचमा एकता गर्दाखेरि उनीहरूको बिचमा भएका के भनेदेखि सहमति, दुईटा पार्टीका नेताहरूको बिचमा भएको सहमति अहिले त के भने सार्वजनिक भइसकेको छैन। अब त्यसपछि के भने पार्टी अध्यक्ष के भनेदेखि आगामी अधिवेशनबाट बनाउने भन्दाखेरि पनि त्यो पनि नदिने के भने सङ्केत के भनेदेखि ओली पक्षबाट के भने दिएको के भनेदेखि दिएको के भने स्थितिमा अब अहिले पनि तपाईँ देख्नुहुन्छ ओली भयानक के भनेदेखि आक्रामक रूपमा प्रस्तुत भएको देखिन्छ। प्रचण्ड के हो त भनेदेखि अलिकति रक्षात्मक मनस्थितिमा प्रस्तुत भएको स्थिति के भनेदेखि के भने देखिन्छ। दिएको हुनाले यसले चाहिँ के देखिन्छ भने अहिले पनि के भनेदेखि प्रचण्डको एउटा के भने पोजिटिभ भूमिका चाहिँ के देखिन्छ भने अहिले पनि पार्टी विभाजन नहोस् र पार्टी के भनेदेखि सिङ्गो पार्टी रहोस् र जनताले दिएको विश्वासलाई के भनेदेखि हामीले निरन्तरता के दिन सकियोस् भन्ने एउटा के भने मनस्थितिमा के भनेदेखि प्रचण्ड के भनेदेखि देखिन्छन्। र अब अहिले चाहिँ आएर के भने ओली प्रधानमन्त्री ओलीले धेरै के भनेदेखि अब पेलेको, अब योभन्दा पेलिने ठाउँ पनि छैन, भित्तैमा पुर्याए, अब यसको के हो भनेदेखि प्रतिरोध के भने गर्नुपर्छ भन्ने मनस्थितिमा अहिले के भनेदेखि प्रचण्ड के भनेदेखि पुगेको जस्तो के भने देखिन्छ।
भर्खरै मात्रै एउटा अन्तर्वार्तामा केपी शर्मा ओलीले न तलाई न मलाई अबको पिँढीलाई चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ, राजनीतिक परिवेशदेखि लिएर सबै कुराहरू अबको नयाँ पुस्ता पिँढीलाई चाहिँ हामीले दिनुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। के साँच्चै अबको नयाँ पिँढीले यानि कि 60देखि तपाईँको 50-60को क्राइटेरियामा भएका हामीभन्दा तल्लो श्रेणीका व्यक्तिहरूलाई चाहिँ हामीले पद हस्तान्तरण गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यो त कस्तो भने नेपालको राजनीतिमा केही समय यता अब यो पुरानो के भनेदेखि पुस्ताबाट मात्रै देश सञ्चालन हुन सक्दैन, नयाँ पुस्ताहरूलाई के भनेदेखि जिम्मेवारी के दिनुपर्छ भन्ने प्रश्न नेपाली काङ्ग्रेसमा पनि उठेको छ, नेकपा भित्र पनि उठेको छ, अन्य पार्टीहरूमा पनि उठेको छ। तर यो अहिले कुरा आयो प्रधानमन्त्रीको के भनेदेखि यो पुस्ता के भनेदेखिमा हस्तान्तरण गर्ने के कुरा कसरी आयो, नियत के हो भन्ने कुरा आयो।
हजुर,
यो भनेको कुरा के हो भने अहिले के भनेदेखि जुन प्रधानमन्त्री ओली धेरै अप्ठ्यारोमा परेको, आफ्नै पार्टीभित्रबाट के भनेदेखि अलिकति चर्को आलोचना विरोध हुँदै गएको स्थितिमा अनि यो के भनेदेखि यो आफू विरुद्ध विरुद्ध गर्नमा चाहिँ के भनेदेखि प्रचण्ड भयो, माधव कुमार नेपाल भयो, वामदेव गौतम भयो, झलनाथहरू के भनेदेखि लागेको छ। आफू त के भने प्रधानमन्त्री भइहाल्यो, अब बाँकी के भनेदेखि समयसम्म प्रधानमन्त्री हुने, अब के भने एउटा पपुलर पनि हुने युवा अथवा के भने दोस्रो पुस्तामा के भने जानुपर्छ नेतृत्व भन्दाखेरि त त्यति बेला त के भनेदेखि ओलीले गुमाउने कुरा त भएन, त्यो भनेको चाहिँ टाङ अड्याउने कुरा र यी अरू के भनेदेखि प्रचण्ड लगायत माधव कुमार नेपाल, झलनाथ खनालहरूलाई उनले चिडाउने घोच्ने सत्ता हस्तान्तरण हो भने के भने म सत्ता पनि छोड्दिनँ, अब भोलि गएर भने तिमीहरूले कहाँ भने पाउँछौ, अब के भने अर्को पुस्तामा के भने दिने हो भनेर त्यो के भनेदेखि दोस्रो पुस्ताका जो मानिसहरू छन् उनीहरूलाई आफ्नो फेभरमा पनि लिने अनि तिनीहरूलाई के भने तीभित्र एउटा के भने अन्तर्विरोध र के भने झगडा सिर्जना गरिदिने उद्देश्यले के भने ओलीले बोलेको हो। असल नियतले अब त के भने हामी के भनेदेखि त्यसो भने त के हुन्छ, त्यसो भनेदेखि प्रधानमन्त्री ओली त बिरामी हुनुहुन्छ, अहिले नै उहाँले के भनेदेखि एउटा भन्यो नि म पद त्याग्न तयार छु, अब युवा पुस्तालाई के भनेदेखि प्रधानमन्त्री पद दिउँ हस्तान्तरण गरौँ भने हुन्थ्यो नि त।
हस्तान्तरण गरौँ। हजुर हजुर।
आफू चाहिँ बाँकी अवधिसम्म प्रधानमन्त्री भइराख्ने अनि त्यसपछि के हो त भने अरूको हुने अवस्थामा चाहिँ अब युवा पुस्तालाई दिउँ भनेपछि त त्यो त के अरे षड्यन्त्रपूर्ण जस्तो देखियो नि त्यो त
प्रधानमन्त्री भइसकेका साथीभाइहरूले पनि के का लागि के खानालाई चाहिँ प्रधानमन्त्री खोजिरह हो भन्ने किसिमको कुराहरू पनि गर्नुभयो।
भने त्यही हो।
हजुर।
त्योभन्दा किन प्रधानमन्त्री ओली के भने पहिलोपल्ट प्रधानमन्त्री भयो, दोस्रोपल्ट प्रधानमन्त्री हुनुभयो, अब के भने होइन अब चाहिँ के भने हामी पुरानो पुस्ताले अथवा के भनेदेखि बुढो पुस्ताले के भने नसक्ने हो, युवा पुस्ताहरूलाई यसो हाम्रो पछिको दोस्रो पुस्तालाई जिम्मा लाउँ भनेर भनेको भए हो एउटा के अरे उदारतापूर्वक भनेको हो कि भन्ने कुरो के नै लाग्छ। यो चाहिँ कुरा के हो भने अन्य आफू सरहका नेताहरूलाई एउटा घोचपेच गर्ने, तिमीले के भने भोलि प्रधानमन्त्रीको के भने पाउँदैनौ किनकि दौडधुप गरिरहेका छौ भन्ने किसिमको हिसाबले त्यो के भने अभिव्यक्ति दिए जस्तो मलाई लाग्छ।
दोस्रो पटकको मृगौला प्रत्यारोपणपछि पार्टीभित्रको आन्तरिक द्वन्द्व त छँदैछ, चर्किरहेको बेलामै आजै मात्र प्रधानमन्त्री आन्तरिक भ्रमणमा निस्किनु भएको छ। अब यसले प्रधानमन्त्रीले के गर्न चाहनुहुन्छ र के गर्दै हुनुहुन्छ भन्ने सङ्केत दिन खोज्छ सर?
अब एउटा त तपाईँले यसलाई यसरी हेर्नुपर्छ कि अहिले प्रधानमन्त्री ओली अब करिब पार्टी विभाजन गर्नको लागि पुरै युद्ध स्तरमा तयारी गरिरहेको स्थिति के भने देखिन्छ। र पहिलो कुरो त अब यो सचिवालयको बैठक चाँडो राख्नु पर्यो भनेकोमा त्यसलाई एउटा छल्ने कारण पनि एउटा कारण त्यो हुनसक्छ। त्योभन्दा पनि बढी त्यो कारण के हुनसक्छ भने जस्तो प्रधानमन्त्री ओलीले अहिले भित्रभित्रै के योभन्दा अगाडि आफ्नो गुटलाई बलियो बनाउने, आफ्नो गुटमा अन्य के भनेदेखि नेताका अन्य के भनेदेखि नेता कार्यकर्तालाई आफ्नो गुटमा समावेश गरेर आफ्नो गुटलाई बलियो बनाउने एउटा के कसरत गरिरहेको के देखिन्थ्यो। र अब अहिले आएर यो विवादमा त उहाँले के चाहिँ प्रधानमन्त्री ओलीले के गरेको देखियो भने जस्तो प्रदेश नम्बर 1 का आफ्ना गुटका मानिसहरूलाई भर्चुअल एउटा के भने मिटिङ गरेर त्यो मिटिङद्वारा के भने पार्टी के भने विभाजन हुँदैछ, पार्टीको लागि तयार हुनु भनेर सन्देश त दिइसकेको भन्ने कुरा त के भने दिइसकेको भन्ने कुरा त अब के भनेदेखि सार्वजनिक भइसकेको छ होइन।
हजुर हजुर।
अब त्यसपछि के भने हरेक प्रदेशको यस्तै किसिमका के भने मिटिङहरू गर्दै पार्टी विभाजनको लागि आफ्नो गुटलाई के भनेदेखि बलियो बनाउने अभियानमा प्रधानमन्त्री ओली लागेको भन्ने कुरा कसैबाट छिपेको छैन। यो अहिले चाहिँ एक नम्बर प्रदेशतिरको क्षेत्रमा अहिले ओलीको भ्रमण चाहिँ सम्भवतः के हुन सक्छ भने भर्चुअल मिटिङ पनि एक नम्बर प्रदेशबाट सुरुवात गरेको, अब त्यो त के अरे भर्चुअल मिटिङ भयो। अब त्यहाँ के अरे प्रत्यक्ष भेटेर अब के भने पार्टी के भने विभाजन हुँदैछ, त्यसको लागि तयार हुनु भनेर आफ्ना गुटका मान्छेहरूलाई धाप मार्ने, प्रोत्साहित गर्ने, त्यसको लागि के भने तयारी गर्ने उद्देश्यको साथ के भने अहिले के भनेदेखि बाहिर के भने प्रदेश नम्बर 1 प्रदेश नम्बर 1 मा के भनेदेखि यो भ्रमण के भने भएको देखिन्छ। होइन भने त कोभिडको यत्रो समस्या छ अहिलेसम्म त के भने यो कोभिड लागिसकेपछि कोभिडको के भने महामारी फैलिसकेपछि प्रधानमन्त्रीले देश राजधानीभन्दा बाहिर गएको के भने स्थिति थिएन, यो पहिलोपल्ट हो भनेको मतलब अब चाहिँ के भने प्रधानमन्त्रीले पार्टी विभाजनको लागि निर्णायक कसरत गतिविधि गर्न के थालेको भन्ने यसले सङ्केत गर्छ।
हजुर, थिएन। केही समय यता विभिन्न ठाउँहरूमा राजा आऊ देश बचाऊ भनेर जनताहरू सडकमा आएको देखियो। के साँच्चै अब राजसंस्था पुनर्बहाली हुने सम्भावनाले देख्नुहुन्छ सर?
अब अहिले चाहिँ कस्तो छ भने जस्तो अहिले खास गरेर राजा आऊ देश बचाऊ भन्ने एउटा भयो, अर्को अन्य अन्य विभिन्न अभियन्ताको के नाउँमा अहिले के भने अब यो के भनेदेखि सिस्टममै परिवर्तन गर्नुपर्छ भन्ने कुरा अहिले उठिरहेको अवस्था के नै छ। तर के भने संसारको के भने हामीले इतिहास हेर्नुपर्छ, कुनै पनि पार्टीहरू एकपल्ट चुनावमा हारे भने अथवा के भने धाराशाही भए भने तिनीहरू के भने पटक पटक के भनेदेखि उठेको इतिहास विश्व इतिहास छ। तर राजतन्त्र एकपल्ट ढलिसकेपछि फेरि भनेदेखि उठेको के भने इतिहास भने कमै पाइन्छ। जस्तो के भने कहीँ कहीँ राजतन्त्रको एकपल्ट ढलिसकेको राजतन्त्र पुनर्स्थापना हुँदाखेरि धेरै के भने कमजोर अवस्थामा जगबिनाको के भने राजतन्त्र के भने खडा भएको छ र त्यसरी खडा भएको राजतन्त्र पनि के हो भने धेरै प्रभावकारी हुन नसकेको, केही समयपछि फेरि के भने त्योदेखि त्यो राजतन्त्र के भने समाप्त भएको स्थिति के भने देखिन्छ। देखेको हुनाले जस्तो नेपालको के भने जुन सन्दर्भमा पनि राजतन्त्र पुनर्स्थापना गर्ने भन्ने कुरा त्यति के भने सहज के भने कुरा के भनेदेखि होइन। त्यो त हुनको लागि आम जनताले नै कि राजतन्त्र के भनेदेखि आउनु पर्यो भन्ने किसिमको दबाब आन्दोलन नगरिकन राजतन्त्र आउन सक्ने अवस्था के भनेदेखि रहँदैन। अब त्यसमा पनि नेपालको के भनेदेखि सन्दर्भमा त चाहिँ खास गरेर के भने यहाँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रको भूमिका अथवा विदेशी शक्तिहरूको भूमिका नेपालमा एउटा महत्त्वपूर्ण रहँदै आएको छ, निर्णायक रहँदै आएको छ। त्यसो भने के भने अब अहिले त केही मान्छेले के पनि भन्न थालेका छन् भने जो अहिले के भने राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा लागेका मान्छेहरूले के भएको हुनाले अब अहिले के भने राजतन्त्र पुनर्स्थापनाको पक्षमा विदेशी शक्तिहरू तपाईँ भन्नुहोस् तोकेरै भन्ने हो भने भारत अथवा के भनेदेखि पश्चिमी मुलुक अमेरिका लगायतका पश्चिमी मुलुक जसले राजतन्त्र सिध्यायो फेरि तिनीहरू राजतन्त्र के भनेदेखि ल्याउनको लागि तयार भइसके भनेर त विश्वास गर्ने के भनेदेखि आधार के भने छैन।
कार्यक्रमको अन्तिममा छौँ। सम्पूर्ण जनसमाजलाई सरले अन्तिममा अब चाहिँ नेपाली जनताले अबको राजनीति कस्तो होला, कस्तो गर्दा चाहिँ राजनीति अबको राजनीतिक परिवेश चाहिँ सुध्रिन सक्छ, यो विषयमा भनिदिनु न।
अब हेर्नुहोस्, अहिले नेपालको राजनीति धेरै अप्ठ्यारो परिस्थितिबाट के भने गुज्रिन थालेको छ। अझ अहिले जे स्थिति देखा परेको छ नि त्योभन्दा पनि अझ के भनेदेखि खराब स्थितिको हामी नेपाली जनताहरूले सामना गर्नुपर्ने के अवस्था छ। अब अहिले चाहिँ के भने यहाँ भएका जो के भनेदेखि आन्तरिक शक्तिहरू अथवा राष्ट्रिय शक्तिहरू जो पार्टीहरू यति गैर जिम्मेवारपूर्ण के भने भएका छन्, उनीहरू आफ्नो निज स्वार्थको लागि, पार्टी नभन्नुहोस् अब त नेता नेता भन्नु पर्यो, निजी स्वार्थको लागि जे पनि गर्न तयार के भएका अथवा आफूले गरेको काम, आफूले गरेका कुनै पनि के भनेदेखि कार्यको कारणले देशको के भनेदेखि राष्ट्रलाई कति आघात पर्छ, जनतामा कति जनताको के भने हितमा कति प्रतिकूल असर पर्छ भन्ने केही नसोच्ने, आफूलाई मात्रै केन्द्रित गरेर के भने गर्ने गर्दाखेरि यी के भनेदेखि नेताहरूलाई पार्टीहरूलाई के भनेदेखि खेलाउने काम विदेशी शक्तिले के भने गरिरहेको के भने स्थिति छ। र यहाँ नेपालमा अहिले चरम राजनीतिक अस्थिरता सिर्जना गर्ने, अझ सके नेपाललाई अफगानिस्तान जस्तो के एउटा के भनेदेखि युद्धको के मैदान बनाउने यस्ता किसिमका विदेशी षड्यन्त्रहरू के भइरहेको छ। अब यो षड्यन्त्रहरूलाई के भनेदेखि रोक्नको लागि नेपाली जनताहरू नै एकदम सचेत हुनुपर्छ, एकाबद्ध के हुनुपर्छ र यी के भनेदेखि आन्तरिक शक्तिका के भनेदेखि गैर जिम्मेवारीपूर्ण कुराहरू भए र विदेशीहरूका जो षड्यन्त्र हो त्यसलाई के भने असफल पार्न नेपाली जनताहरू के भनेदेखि एक ठाउँमा उभिनु पर्ने अवस्था अहिले सिर्जना भएको छ। सम्पूर्ण नेपाली जनताहरूको अहिलेको एउटा गम्भीर परिस्थितिलाई ध्यान दिएर एउटा सचेततापूर्वक राष्ट्रिय हितलाई के भने संरक्षण गर्ने, जनताको हितलाई संरक्षण गर्नको लागि दृढतापूर्वक उभिनको लागि पनि म के भने अनुरोध गर्छु।
हस् त, कार्यक्रममा सहभागी हुनुभयो, हृदयदेखि धन्यवाद सर।
धन्यवाद।